गेम अब हामी जित्दा जित्दै पनि आज जस ड्रमा चित्त बुझाउनु पऱ्यो होइन। अर्को अब यति प्रेसर खायो कि आज गेममा सबभन्दा बढी प्रेसर खाएको होला हामीले, ड्र भएर पनि होइन, दुई गोल लिड गर्दा गर्दा पनि त्यति प्रेसर खायो। यसो एक पोइन्ट पाए पनि हामीले चित्त बुझाएकै छु आज।
2-0 लिड हुँदा एउटा चेन्ज गर्नुभयो नि जुन युसुफ र धर्मेन्द्र, त्यो चाहिँ गेम चेन्जिङ मोमेन्ट जस्तो लाग्दैन आजको?
युसुफलाई चेन्ज गरेपछि
हजुर, युसुफलाई चेन्ज गर्दा नि धर्मेन्द्रलाई भित्र छिराएपछि जुन ड्युटी उसलाई दिएको थियो मार्क गर्नको लागि, त्यो चाहिँ अलिकति गलत डिसिसन भयो जस्तो लाग्छ कि लाग्दैन?
होइन, यस्तो अब त्यही छिराउँदाखेरि पहिला सक्सेस भइरहेको थियो होइन, अब आज चाहिँ उसले ड्युटी गर्न सकेन, त्यही हो। गेममा अब तलमाथि भइहाल्छ।
2-0को लिड गुमाउनु पर्दा चाहिँ दुःख लाग्छ कतिको छ दाइ? पर्फर्मेन्स हेर्दा त त्यो डिजर्भ थिएन विन होइन, तर 2-0 लिड त जोगाउनु पर्ने थिएन टाइटल यदि कन्टेन्डर मान्छौ भने।
यस्तो अब आज हाम्रो के भयो भन्दाखेरि दुईवटा आज पनि प्लेइङको दुईवटा प्लेयरहरू होइन आज पनि छैन नि हाम्रो, त्यसले गर्दाखेरि हामीलाई दुईजना प्लेयर नहुँदा, प्लेइङको दुईजना नहुँदाखेरि त्यो ठाउँमा रिप्लेसमेन्ट गर्नुपर्दा दुईजना प्लेयरहरूको फेरि घाइते छ हाम्रो होइन, त्यसले गर्दाखेरि प्रब्लम भएको हो होइन। अब लास्ट मुभमेन्टमा त्यो 2-0को ठाउँमा 2-0 भइरहेको बेलामा एक गोल खाँदाखेरि प्रेसर यस्तै हो, तिनीहरू सक्सेस भयो अपोनेन्टहरू, त्यही हो।
सीमान्तको पर्फर्मेन्सलाई कसरी भन्नुहुन्छ? सेन्टर ब्याक खेलेको थियो आज, कस्तो लिनुभएको छ उसलाई चाहिँ?
मैले अब सेन्टर ब्याकमा अब हाम्रो जुन प्लेयर थियो त्यो होइन सस्पेन्ड भएपछि उसलाई खेलाउनु परेको हो होइन, ठिकै छ। अब पोजिसन चेन्ज गर्दाखेरि डिफेन्समा राम्रो पर्फर्मेन्स हो सीमान्तको।
हस्, thank you.